नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा 593 जनामा कोरोना भाइरसको संक्रमित थपिए, कुल संख्या 11,500 नाग्यो। केही दिनको लगातारको वर्षाका कारण सप्तकोशी नदीमा पानीको बहाव तीव्र, 1,76,000 क्युसेक भन्दा बढी पानीको बहाव। 2 महिने शिशुमा दुर्लभ किसिमको ट्युमर निकालियो, 1.5 केजीको ट्युमरको सफल शल्यक्रिया। नेपालको जनसङ्ख्या 3 करोड नागेको केन्द्रीय तथ्याङ्क विभागद्वारा जानकारी, 3 करोड 634 पुगेको जानकारी। Lions Club of Healthy Nation र लायन्स क्लब अफ दन्तकालीले धनकुटाको वृशान्तिमा निशुल्क शिविर, शिविरसँगै खाद्यान्न वितरण। धरानमा 9 वर्षीय नाबालिकामाथि यौन दुर्व्यवहारको आरोपमा धरान 15 का 30 वर्षीय नगेन्द्र बराईले पक्राउ। भारतले नेपाली भूमि अतिक्रमणबारे वार्तामा बोलाउँदा पनि व्यवस्था गरेको परराष्ट्र मन्त्रीको भनाई, 3 पटक वार्ताका लागि पत्राचार। मोरङको कानेपोखरीमा सवारी दुर्घटना हुँदा 3 जनाको मृत्यु, स्कर्पियोको ठक्करले पैदल यात्री सहित मोटरसाइकलमा सवारको मृत्यु। र मोरङको उलाबारी 9 का एक ट्र्याक्टर चालक यौन हिंसाको आरोपमा पक्राउ। अब समाचार विस्तारमा। नेपालमा 593 जनामा कोरोना भाइरसको संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार 593 जना नयाँ संक्रमित थपिएका हुन्। जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार नेपालमा 11,755 जना संक्रमित पुगेका छन्। पछिल्लो 24 घण्टामा 48 जना डिस्चार्ज भएका छन्। हालसम्म 2,698 जना कोरोना मुक्त भई विभिन्न अस्पतालबाट डिस्चार्ज भएका छन्। मृतकको संख्या भने 27 पुगेको छ। शुक्रबार पनि एकजना मृतक थपिएको हो। केही दिनको लगातारको वर्षाका कारण सप्तकोशी नदीमा पानीको बहाव तीव्र रूपमा बढिरहेको छ। शुक्रबार मध्याह्न गरिएको मापन अनुसार कोशी ब्यारेज भएर 1,76,580 क्युसेक पानीको बहाव पुगेको छ। बिहिबार करिब 1,10,000 क्युसेक पानीको बहाव रहेकोमा शुक्रबार ह्वात्तै बढेको कोशी ब्यारेज स्थित नियन्त्रण कक्षले जनाएको छ। पानीको सतह बढ्न थालेपछि निकास दिनका लागि ब्यारेजका 56 मध्ये 26 वटा ढोका खुल्ला गरिएको छ। तत्काल कुनै खतराको अवस्था नरहेको नियन्त्रण कक्षले जनाएको छ। तर लगातार पानी परिरहेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको सर्जरी विभागका बाल रोगले 2 महिना शिशुमा पलाएको दुर्लभ किसिमको ट्युमरको सफल शल्यक्रिया गरेको छ। सर्जरी विभागका बच्चा इन्चार्ज डाक्टर राजेश शाहको टोलीले 2 महिने शिशुको पेटमा पलाएको 1.5 केजीको ट्युमरको सफल शल्यक्रिया गर्नुभएको हो। शाहले जेठ 18 गते सफल शल्यक्रिया गरेको जानकारी दिनुभयो। धनकुटा चौबिसे गाउँपालिका 8 नम्बरका विनिता लिम्बुकी 2 महिने छोरीको पेटमा भएको 1.5 केजीको ट्युमर निकालिएको उहाँले बताउनुभयो। अहिलेसम्म विश्वमा 3 महिने शिशुको 1.5 केजीको ट्युमर निकालिएको डाक्टर शाहले बताउनुभयो। तर 2 महिनाको बच्चामा यो समस्या देखिएपछि बीपीमा पहिलो पटक, सम्भवतः विश्वमै पहिलो पटक यो मात्रामा ट्युमर निकालिएको हुन सक्ने उहाँको दावी छ। बच्चा बीपी प्रतिष्ठानमै जन्मिएकी थिइन् भने पेट 81 बढ्न थालेपछि जेठ 2 गते भर्ना गरेको बुबा दिपेन्द्र लिम्बूले बताउनुभयो। नेपालको जनसङ्ख्या 3 करोड नागेको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। शुक्रबार नेपालको जनसङ्ख्या 3 करोड नागेको विभागले जानकारी दिएको हो। विभागका अनुसार नेपालको जनसङ्ख्या 3 करोड 634 पुगेको छ। 2068 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,64,54,504 थियो। सरकारले 12औं राष्ट्रिय जनगणना 2078 असारमा गर्ने तयारी गरेको छ। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
Lions Club of Healthy Nation र लायन्स क्लब अफ दन्तकालीको आयोजनामा धनकुटाको ब्रिशान्ति आश्रममा निशुल्क स्वास्थ्य शिविरसँगै खाद्यान्न वितरण गरिएको छ। आश्रममा आश्रित 50 जना वृद्ध वृद्धाको स्वास्थ्य जाँचसहित खाद्यान्न वितरण गरिएको लायन्स हेल्दी नेसनका महासचिव नरेन्द्र देवले जानकारी दिनुभयो। शिविरमा वृद्ध वृद्धाको शरीर परीक्षणका लागि रगतको नमुना पनि लिइएको छ। परीक्षण पश्चात रोगहरूको पहिचान भएमा सोही अनुसार उपचार गरिने युवा अभियन्ता डाक्टर देवराज घिमिरेले बताउनुभयो। धरानमा आफूहरूले सक्रिय भएर स्वास्थ्य र समाजको क्षेत्रमा काम गरिरहेको लायन्स क्लब अफ दन्तकालीका सरस्वती सुवालले बताउनुभयो। क्लबले खाना वितरण र स्वास्थ्य शिविर सञ्चालन गरेको स्मरण गर्दै यसपटक पनि सहयोग गरेकोमा वृद्ध आश्रमका तर्फबाट पदम प्रसाद काफ्लेले धन्यवाद ज्ञापन गर्नुभएको थियो। धरानमा 9 वर्षीय नाबालिकामाथि यौन दुर्व्यवहार भएको छ। यौन दुर्व्यवहार गरेको आरोपमा धरान 15 का 30 वर्षीय नगेन्द्र बडाइलीलाई इलाका प्रहरी कार्यालय धरानले पक्राउ गरेको छ। पीडित बालिकाको आमाले दिएको उजुरीका आधारमा उनलाई पक्राउ गरिएको इप्रका धरानका डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिनुभयो। बडाइलीमाथि बाल यौन दुरुपयोग मुद्दामा कारबाही अगाडि बढाइएको छ। जिल्ला अदालत सुनसरीबाट 7 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको डीएसपी बस्नेतले जानकारी दिनुभयो। लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रको नेपाली भूमि अतिक्रमणबारे वार्ताका लागि गरिएको पटक पटकको आग्रहलाई भारतले बेवास्ता गरेको परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले बताउनु भएको छ। बुधबारदेखि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जारी नेकपा स्थायी कमिटिको बैठकमा शुक्रबार बोल्ने क्रममा यस्तो बताउनु भएको हो। उहाँले भारत वार्ताका लागि अनिच्छुक देखिएको पनि बताउनुभयो। उहाँका अनुसार नेपालले वार्ताका लागि 3 पटक पत्र पठाइसक्दा पनि भारतले बेवास्ता गरेको बताउनुभयो। नेकपा स्थायी कमिटी सदस्य समेत रहनुभएका मन्त्री ग्यावालीले नेपालले वार्ताका लागि भारतलाई नोभेम्बर, डिसेम्बर र जनवरीमा 3 पटकसम्म पत्र पठाइएको बताउनुभयो। मोरङको कानेपोखरी स्थित महेन्द्र राजमार्गमा सवारी दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ। बिहिबार राति कानेपोखरी गाउँपालिका 7 स्थित महेन्द्र राजमार्गमा बा 14 च 9643 नम्बरको स्कर्पियोले पैदल यात्री महिलालाई ठक्कर दिई अनियन्त्रित हुँदा 3 जनाको ज्यान गएको हो। स्कर्पियोले मे 10 प 2756 नम्बरको मोटरसाइकललाई पनि ठक्कर दिन पुगेको थियो। मोटरसाइकलमा सवारी झापा 12 दशी गाउँपालिका 4 का लोकेन्द्र बहादुर लिम्बूको उपचारमा लाने क्रममा बाटोमा मृत्यु भएको छ। त्यस्तै 5 थर फिदिम नगरपालिका 2 का गजेन्द्र बहादुर गुरुङको उपचारको क्रममा निधन भएको इलाका प्रहरी कार्यालय पथरीका डीएसपी दिलीप गिरीले बताउनुभयो। पैदल यात्री अन्दाजी 45 वर्षीय पहिचान नखुलेकी महिला छिन्। बराहा क्षेत्र नगरपालिकामा एक बालिका तथा महिला गरी कोरोना भाइरस कोभिड-19 संक्रमित हुनेको संख्या 9 पुगेको छ। भरौल स्थित क्वारेन्टाइनमा रहेका 25 वर्षका युवामा पोजिटिभ देखिएसँगै नगरपालिकामा संक्रमित हुनेको संख्या बढेको हो। बराहा क्षेत्र वार्ड नम्बर 8 बस्ने उनी भारतको कटिहारबाट असार 1 गते घर आएका थिए। असार 2 गते आफै क्वारेन्टाइनमा आएका उनको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको PCR जाँचमा कोरोनाको पुष्टि भएको नगरपालिकाका स्वास्थ्य निरीक्षक उमेश मेहताले बताउनुभयो। अहिलेसम्म नगरपालिकामा एक 7 वर्षीय बालिका र 30 वर्षकी महिला तथा 7 जना पुरुषमा कोरोना पोजिटिभ भेटिएको छ। उनीहरू सबै वार्ड नम्बर 3, 5, 7, 8 र 10 को स्थानीय रहेका छन्। मोरङको उर्लाबारी 9 का ट्र्याक्टर चालकलाई यौन हिंसाको आरोपमा पक्राउ गरिएको छ। खेत जोत्नका लागि पुगेका सर्लाही मुर्कौली 7 स्थायी घर भएका 35 वर्षीय सुनिल महतोलाई पक्राउ गरिएको हो। स्थानीय 29 वर्षीय महिलामाथि यौन हिंसा गरेपछि पीडित महिलाको उजुरीका आधारमा इलाका प्रहरी कार्यालय उर्लाबारीले पक्राउ गरेको हो। पीडित महिलाको श्रीमान वैदेशिक रोजगारीमा रहेकाले चालक महतोले उनीमाथि छेडखानी गरेका थिए। महतोलाई बिहिबार नै पक्राउ गरी कारबाही अगाडि बढाइएको इप्रका उर्लाबारीका प्रहरी निरीक्षक सुभाष राईले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा 593 जनामा कोरोना भाइरसको संक्रमित थपिए, कुल संख्या 11,500 नाग्यो।
केही दिनको लगातारको वर्षाका कारण सप्तकोशी नदीमा पानीको बहाव तीव्र, 1,76,000 क्युसेक भन्दा बढी पानीको बहाव। 2 महिने शिशुमा दुर्लभ किसिमको ट्युमर निकालियो, 1.5 केजीको ट्युमरको सफल शल्यक्रिया। नेपालको जनसङ्ख्या 3 करोड नागेको केन्द्रीय तथ्याङ्क विभागद्वारा जानकारी, 3 करोड 634 पुगेको जानकारी। Lions Club of Healthy Nation र लायन्स क्लब अफ दन्तकालीले धनकुटाको विश्रान्तिमा निशुल्क शिविर, शिविरसँगै खाद्यान्न वितरण। धरानमा 9 वर्षीय नाबालिकामाथि यौन दुर्व्यवहारको आरोपमा धरान 15 का 30 वर्षीय नगेन्द्र बराइली पक्राउ। भारतले नेपाली भूमि अतिक्रमणबारे वार्तामा बोलाउँदा पनि व्यवस्था गरेको परराष्ट्र मन्त्रीको भनाई, 3 पटक वार्ताका लागि पत्राचार। मोरङको कानेपोखरीमा सवारी दुर्घटना हुँदा 3 जनाको मृत्यु, स्कर्पियोको ठक्करले पैदल यात्री सहित मोटरसाइकलमा सवारको मृत्यु। र मोरङको उलाबारी 9 का एक ट्र्याक्टर चालक यौन हिंसाको आरोपमा पक्राउ। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।